महाकुम्भमा डुबुल्की मारेर फर्किएकाहरूमा लुतो र छाला सम्बन्धी समस्या। प्रयागराजमा आयोजित महाकुम्भ मेलाबाट फर्किएका तीर्थयात्रीहरूमा छाला सम्बन्धी गम्भीर समस्या देखिएको छ। राँचीका छालारोग विशेषज्ञहरूले मेलाबाट फर्किएका व्यक्तिहरूमा चिलाउने, रातो दाग आउने, र्यास देखिने तथा ढुसी संक्रमण बढेको बताएका छन्। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड र राष्ट्रिय हरित अधिकरणले हालै सार्वजनिक गरेको प्रतिवेदनमा गङ्गा र यमुना नदीको पानी अत्यधिक प्रदूषित रहेको उल्लेख गरिएको थियो। यो रिपोर्ट सार्वजनिक भएसँगै राँचीका चिकित्सकहरूकहाँ छाला सम्बन्धी समस्याका बिरामीको संख्या अप्रत्याशित रूपमा बढेको छ। राँची स्थित लक्ष्मी क्लिनिकका छालारोग विशेषज्ञ डाक्टर यशवन्त लालका अनुसार हाल छाला सम्बन्धी संक्रमण विशेष गरी ढुसीजन्य समस्या भएका बिरामीहरू निकै बढेका छन्। बिरामीहरूले अत्यधिक चिलाउने, रातो दाग आउने तथा संक्रमण फैलने समस्या बताइरहेका छन्। यो मेलाको अस्वास्थ्यकर वातावरण, लामो समयसम्म भिजेको कपडा लगाउनु र साझा शौचालय तथा नुहाउने स्थानको प्रयोगका कारण हुन सक्छ। राँचीका एल्डुहाटु निवासी 57 वर्षीय रञ्जित कुमारले भने, कुम्भ मेलाबाट फर्किएपछि मेरो शरीरभरि चिलाउने, रातो दाग आउने समस्या देखिएको छ। औषधि खाइरहे पनि समस्या कम हुन धेरै समय लागिरहेको छ। बोर्डले फेब्रुअरी 3मा एनजीटी समक्ष पेश गरेको प्रतिवेदन अनुसार गङ्गा र यमुना नदीको पानीमा अत्यधिक कोलिफर्म जीवाणु भेटिएको छ। यो जीवाणु मलमूत्रजन्य फोहोरका कारण फैलिएको बताइएको छ। प्रतिवेदनमा गङ्गामा कोलिफर्मको मात्रा तोकिएको मापदण्डभन्दा 1400 गुणा र यमुनामा 660 गुणा बढिरहेको उल्लेख गरिएको छ, जसले गर्दा यी नदीहरूमा स्नान गर्नु स्वास्थ्यका लागि हानिकारक रहेको पुष्टि हुन्छ। बोर्डका अनुसार बाहिरी स्नानका लागि पानीमा कोलिफर्मको मात्रा अधिकतम 500 एफपीएन प्रति 100 मिलिलिटर हुनुपर्ने हो। तर जनवरी 19मा गरिएको परीक्षणमा गङ्गाको पानीमा 7 लाख एफपीएन प्रति 100 मिलिलिटर र यमुनाको पानीमा 3,30,000 एफपीएन प्रति 100 मिलिलिटर कोलिफर्म फेला परेको थियो। जनवरी 12, 13, 14, 15 र 19मा गरिएको परीक्षणले पनि नदीको पानी अत्यधिक प्रदूषित रहेको देखाएको थियो। स्वास्थ्य विज्ञहरूका अनुसार कुम्भ मेलामा लाखौं मानिसको भिड, उच्च आर्द्रता, सरसफाइको अभाव र दूषित पानीका कारण छाला सम्बन्धी समस्या देखिएको हुन सक्छ। गङ्गाको अत्यधिक प्रदूषित पानीमा स्नान गर्नु नै संक्रमणको प्रमुख कारण हुन सक्ने चिकित्सकहरू बताउँछन्।